हेलो हेलो एभ्रिवान, तपाईँहरूलाई स्वागत छ गोमा आङतुको भ्लगमा। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ हामी चाहिँ आज यो जामचेन गुम्बा जाँदैछौँ। जामचेन गुम्बा भनेको चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ यहाँनिर हो, हामी हिँडेर जानुपर्ने। सो अहिले हामी झन्डै 2:30 3 नै बज्नु आँट्यो। एकछिन त्यहाँ पुगेर यसो घुमेर आउँ भनेर। यता हाम्रो सोल्टी हो, यता छ्यामा, यता सोल्टी भयो भने यता चाहिँ छ्यामा। अनि हामी सबै मिलेर हामी जाँदैछौँ। अब यहाँ चाहिँ कस्तो कस्तो छ, के छ भन्ने त तपाईँहरूलाई पहिले नै मैले देखाइसकेको छु, फेरि पनि एउटा सानो भ्लग बनाउँ भनेर, कन्टेन्ट होस् भनेर चाहिँ यहाँनिर भिडियो खिचिरहेको छु, तपाईँहरूलाई यसो देखाइहालौँ भनेर। सो बाटो चाहिँ यस्तो छ। अब यहाँदेखि चाहिँ यहाँसम्म चाहिँ ठिकै छ, यहाँदेखि माथि चाहिँ अलिकति अप्ठ्यारो बाटो छ। त्यो माथिको टुप्पीमै हामी पुग्दैछौँ है। अब चाहिँ हाम्रो यहाँदेखि चाहिँ जाँदैछौँ। त्यो चाहिँ कस्तो देखिन्छ, बाटोहरू अलिकति अप्ठ्यारै छ त्यहाँ माथि पुगिन्जेलसम्म चाहिँ। त्यहाँदेखि चाहिँ हाम्रो आज पसिना काट्नेवाला छ, त्यही भएर अलिक पातला लुगा लगाएको छु, भरे जाडो भयो भने चाहिँ बाक्लो लाउने अर्को पनि बोकेको छु। सो यो चाहिँ विष्णुमती खोला हो, तपाईँहरूलाई थाहा छ है। विष्णुमती खोलाको माथिदेखि छेउै छेउ कोरिडोरै कोरिडोर भएर हामी जाँदैछौँ है। मेरो ग्रुप चाहिँ चारजना छ, हामी ब्याक साइडमा तिनजना, मसँग चारजना। त्यहाँ घुमेर आएर चाहिँ अनि के अरे बुढानीलकण्ठ पनि तपाईँहरूलाई टुर गराउने रहेछु। छोटो छोटो 15-20 मिनटको बनाउँ भनेर यसो एउटा कन्टेन्ट पनि हुन्छ भने तपाईँहरूलाई देखाउने भनेर चाहिँ हिँडिरहेको छु। एकदम धेरै भयो नहिँडेको, तिहारदेखि त हामी अलिकति हिँडेको पनि छौँ। सो अलिकति धड्कनको ब्लकेजहरूलाई चाहिँ खोल्नु पर्यो भनेर हिँडेको, नसाहरूलाई एक्टिभ गराउनुलाई। त्यही भएर आज चाहिँ हाम्रो सानो ट्रेक, हाइक, ट्रेक होइन हाइक चाहिँ जाँदैछौँ है। हाम्रो ग्रुप चाहिँ यति छ। उहाँहरूलाई पनि यसो घुमाइदिउँ भनेर पाहुनाहरू आउनु भएको छ। अनि अहिले चाहिँ हामी यहाँ एउटा कुइनेटो आइपुग्यो क्या। हामी यता माथिबाट पनि जान्छ भनेर भनिरहेछ नि त, तर हामी यताबाट छाडै पर्छ नि त। हामी चाहिँ this way यो बाटो जानेवाला छौँ। अहिले चाहिँ यो बाटो जाने, यहाँदेखि त्यहाँ पर्तिदेखि फेरि यसो मोडिनुपर्छ। यहाँ बाटो पनि बनाउँदै रहेछ। खुट्टा दुख्यो, खासै आइपुगेको छैन, उकालो बाँकी नै छ। ल साथी हो, हामी चाहिँ यो दोस्रो कुइनेटो आइपुग्यो। यहाँ चाहिँ त्यही त, यहाँनिर भगवान् गौतम बुद्धको पनि सानो मूर्ति राखेको छ। अनि अब यहाँदेखि चाहिँ यता पनि छ जाने बाटो, तर यता चाहिँ अर्कै बाटो जान्छ। हामी चाहिँ यो चिसेनीमा, चिसेनी मार्ग, यहाँ रिसोर्टहरू पनि छ है। यो चिसेनी मार्गमा चाहिँ अब यहाँदेखि चाहिँ हामी उकालो अलिअलि अलिअलि गरेर, निकै उकालो छ। कति भयो नहिँडेको क्या, पसिना निकाल्नलाई धेरै नै भयो। आज चाहिँ यसो उकालो लागौँ भनेर। यो चाहिँ चिसेनी मार्गको हो, दिक्कत हो। रोडहरू बनाइदिएको रहेछ रुखैभरि यस्तो तरिकाले। यहाँनिर होटलमा आउनेहरूलाई पनि रमाइलो होस् भनेर। त्यो पल्लोमा पनि रहेछ। यो चाहिँ बर्ड्सहरूको लागि, बर्ड्सको लागि चाहिँ बनाइदिएको रहेछ है। अब चाहिँ अलिकति उकालो सुरु भयो, अनि मलाई पनि पसिना आउनु सुरु भयो। अब चाहिँ यहाँदेखि चाहिँ अलिकति उकालो छ। ए नमस्ते चिसेनी भनेर चाहिँ यहाँदेखि उकालो लाग्ने भयो। अनि ए पसिनाको उ भइरहेछ।
यहाँ त पसिनाले। यो चाहिँ उकालो छ है, अब हल्का उकालो, खासै वाउ कसरी जाने भन्ने खालको चाहिँ छैन। मान्छेलाई अलिअलि एक्सर्साइज हुने चाहिँ भयो। के गरेर बोक्यो होला त्यो?
कार्कीले त त्यो अल्छीमा 50-35 हजार तिर्नु पर्यो, यहाँ त त्यो नभई घुमेर सबै रमाइलो भयो। निकासी अम्बकमा फोटो खिच्नु भएको।
यहाँनिर कस्तो राम्रो राम्रो अम्बक क्या,
त्यहीको अब हामी त यही मोबाइलको टिपेर खानुपर्छ है।
कति पाकेको रहेछ क्या यहाँ अम्बक। टिपी खानु नभ्याएको कि बाँदरले नदेखेको कि। अब चाहिँ हामी यसो अर्को कोल्टी फेर्नुपर्ने हो कि अलिक माथिबाट होला।
ऊ त्यो
अलिक उकालो यहाँ माथि सानो सानो मालिङ्गोको उयोहरू छ।
यो मालिङ्गो
पिछिङ बनाउने यही हो नि होइन?
हजुर मालिङ्गो होला। बाँसुरी बजाउने चाहिँ यो
निङ्गुरे निङ्गोले के
निगालो भनेको अलिक सानो हुन्छ, डोका बुन्ने।
हो?
यो मालिङ्गो, त्यो तपाईँले भनेको त्यो पिछी बनाउने चाहिँ गोप्य बाँस, त्यो चाहिँ यहाँ छैन, त्यो अर्कै हो।
ए ए हो, यसको टुसा चाहिँ तरकारी खान्छ नि।
यसको त टुसा कलिलोमा भदौमा यसको टुसा खाइन्छ।
निकै भएछ नि यहीँको।
मैले एउटा मरिरहेको थियो अरे यस्तो खाएर होइन, घरमा कोही मागेर खाने भए
बाँसले पनि मरिन्छ।
हालत नाजुक छ है साथी हो यसरी।
होइन। ऊ कहाँ देसारे मजाले मिठो भयो। अनि उसले यो के को यस्तो हुन्छ भन्दाखेरि टुसा निगालो बालिङ्गोको भन्दा चिनेन।
अब यो एउटा उसम्म चाहिँ आइयो, यहाँदेखि चाहिँ हामी राइट साइड जाने हो। यताबाट गयो भने अर्कै वे जान्छ। यतिर पनि झ्याउकिरी गराएको है काठीतिर।
यहीतिर महँगो भने होइन, यहीतिर त
होला कि छ्या।
होइन, यो चाहिँ कस्तोतिर हुन्छ?
के अरे कान्छी
ठुलो झिङ्गा
यो रातो
के अरे जामचेन गुम्बा जाँदा चाहिँ यस्तो राम्रो राम्रो घरहरू पनि भेटिन्छ है। यहाँ चाहिँ घर होला, होटेल होइन।
घर हो कि होटल हो?
यहाँको भ्यू चाहिँ यस्तो छ।
रोग चाहिँ हुँदैन यहाँहरू, ठुलो धुवाँ आउँदैन नि त। सफा पानी
ल साथी यहाँनिर आइपुग्यो है भ्यू पोइन्ट। यहाँनिर पनि एउटा भ्यू पोइन्ट जस्तै हो। काठमाडौँ भ्यालीको भ्यू चाहिँ यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। आज अलिकति धुम्म धुम्म छ र त्यो खास चाहिँ क्लियर देखेको छैन। हामी यतातिर गयौँ भने डाँडा गाउँ जान्छौँ। त्यो डाँडाको उता चाहिँ है, अनि यहाँ तल चाहिँ यस्तो खालको भ्यू छ। अब हामी जानुपर्ने चाहिँ यो वे हो। त्यहाँदेखि माथि यो डाँडा काटेर निकै माथि पुग्नुपर्छ। यो जङ्गल काटेर माथि जानुपर्छ। त्यहाँ चाहिँ अब बिस्तारै तपाईँहरूलाई देखाउँदै जान्छु। अनि अहिले चाहिँ हामी यहाँनिर भ्यू पोइन्ट छेउमा आएर चाहिँ पुरा सुन्तला खाँदै रहेछ। एक दुईवटा सुन्तला,
सुन्तला बसार्दैछौँ अब।
सुन्तला बोकेर आएको थियौँ। अनि सुन्तला खाने त्यहाँ नुन पनि ल्याएको छु हेर त।
मागेर
बिरे नुन भनेको भ्याइयो भनेको क्या, कहाँको हो भनेको बाजुरातिरको रहेछ अरे त्यो बहिनी त।
अनि त्यस्तो बोल्ने
भ्याइयो भनेको
भाइ भने चाहिँ
सक्छु।
सकियो भनेको नि।
ल बाजु त्यसो
हामी चाहिँ यहाँ माथिसम्म आइपुगेको छौँ। यहाँ चाहिँ कति राम्रो अम्लिसो कुच्चोहरू, यो कुच्चोहरू चाहिँ घरको लागि चाहिँ धेरै राम्रो हुन्छ है। कति राम्रो ल र र र भइरहेको रहेछ क्या अहिले चाहिँ। यतातिर धेरै होटेलहरू बनिनु थालेछ, घरहरू भनौँ न। अब यो होटेलमै त नि को लागि त युज ल्याउने होला। ल साथी हो, मान्छेलाई 12 बज्यो अनि अहिले सुन्तला खाएर अलिक एनर्जी आएको छ।
यसरी हामी हिँड्दैछौँ। अब चाहिँ ठ्याक्क उकालो लाग्ने बाटो आयो है, सिँढी आउनुलाई रेडी छ। यो फुल चाहिँ एकदम राम्रो, यो बेला चाहिँ सिजनको फुल रहेछ यो, मतलब होइन यो बेलामा फुल्ने रहेछ यो चाहिँ। केही होला। अब चाहिँ हाम्रो यो बाटो इन्डिङ है। अब यो बाटो सकिएपछि चाहिँ हामी के गर्ने भन्दाखेरि अब यो बाटो उकालो जाने हो क्या। ठाडो पानी चाहियो होइन हामीलाई, अम्बक चाहिँ नलाने, पानी पाउँछ है। लु दिनुहोस् न।
बेच्नै राखेको खाना राखिदिएको हामीले।
आफ्नै बारीको होला,
150 हो, लानु न, मिलाएर दिउँला, 130मा दिउँला।
यहीँ बारीको होइन र, मारिहालौँ भने। ल एउटा कति म दिन्छु। ओ अब छाडो छ, अब छाडो त खासै बिस्तारै
अब झन् भर्याङै भर्याङ अब झन्।
ठिक ठिकै। त्यहाँ त थुक्पा पनि पाउँछ, थुक्पा बनाउँछ बनाउँदैन?
यहाँ चाउमिन
अँ चाउमिन, जस्ट चाउमिन मात्रै हो। ल थुक्पा भए चाहिँ अर्कै मजा आउँछ, जाडोमा त थुक्पा राम्रो हो नि त।
हो।
सोयाबिनमा पनि सोयाबिनलाई तारेर राख्ने, नभए चिकनहरूलाई तारेर राख्ने, मजाले झोल छ यहाँ।
होइन त्यो
अनि यहाँनिर बाटोमा अम्बक खाने भनेर
आउनु न, खाँदै खाँदै जाउँ न उकालोमा।
यो अम्बक यहाँ पनि महँगै रहेछ है, 150
कति लाने?
आधी केजी मात्रै,
अरे 130मा दिँदै हुनुहुन्छ उहाँले हामीलाई। उहाँले हाम्रो साउनी यहाँ हुनुहुन्छ, साउनी यहाँ हुनुहुन्छ, 130 अरे।
साह्रो मसिनो त होइन होला। साउनी लानु न 1 किलो।
1 किलो
धेरै हुन्छ नि बोकेर लानु, अनि बोकेर कसले तपाईँलाई बोक्ने लानु पर्ला त्यसो।
घर फिर्दाखेरि खाने।
हजुर यो चाहिँ अम्बक होइन, भोगटे होइन?
लान्छु।
अनि कति मसिनो भोगटे हौ यहाँ हेर्नु, भोगटे पाकेको रहेछ दाइ, यो मसिनो भोगटे त पाकेको होइन?
पाके पाक्नु त
त्यसलाई भोगटे भन्छ।
भोक्से भन्छन् हामी चाहिँ, अरूले भोगटे भन्छ।
ए ल, बाटोमा चाहिँ यस्तो अर्ग्यानिक फलफुल पनि पाइन्छ है। त्यति साह्रो यसको गुदी छैन होला नि, यसको गुदी त्यति छैन होला हो है। ठुल्ठुलो त सक्नु भएको होला नि तिहारमै उ गरेर। ए कति आधी हो? ल हुन्छ हुन्छ, त्यति नै भए हुन्छ कि, एक दुईवटा यसो टोक्दै जाने मुख अलिकति। ल धन्यवाद। ल हामीले चाहिँ यो पनि लाने भयो। अनि हाम्रो यो बाटोको चाहिँ इन्डिङ आइपुग्यो है। अब चाहिँ हामी उकालो सिँढीबाट जानेवाला छौँ।
अब हाम्रो खानपिन पनि अर्ग्यानिक, बाटोमा अर्ग्यानिक, अब हिँडाइ पनि अर्ग्यानिक।
अर्ग्यानिक बाटो पनि अर्ग्यानिक, हिँडाइ पनि अर्ग्यानिक छ यो चाहिँ।
अब
अब चाहिँ गर्मी यस्तो भइरहेछ है, हेर्नुहोस् तपाईँहरूले देख्दै हुनुहुन्छ।
उखु त सोध्नुपर्छ यो उखु त सोध्नुपर्छ
उखु उखु त मलाई हो मुख काट्छ र म त साह्रै रिस उठ्छ।
हो नि कालो।
कालो उखु त्यो सानो खालको यत्रो यत्रो हुन्थ्यो नि गाउँमा त, यत्रो यत्रो हुन्छ नि त,
त्यो अलिक अर्को कालो हुन्छ होइन,
यो चाहिँ चिरिक्कै परेको क्या। ल साथी हो, हाम्रो चाहिँ अब चाहिँ यहाँदेखि उकालो छ सिँढी सिँढी है।
त्यो अलिक ठुलो हुन्छ होइन।
तपाईँहरूलाई यो सिँढी पनि कसरी जाने भन्दाखेरि यहाँदेखि चाहिँ हाम्रो सिँढी लाग्यो। खासै त थाकेको महसुस, पहिले पहिले सुरुमा आउँदा कति टाढो जस्तो फिलिङ हुन्थ्यो, अहिले चाहिँ खासै छैन। ल चिप्लिन्छ कि खुट्टा भनेर। अब चाहिँ हाम्रो पुरा हल्का हाइकिङ, जामचेन गुम्बासम्मको हाइकिङ है। यसो सिँढी सिँढी चढेर जाने हो। हाम्रो धड्कनलाई चाहिँ एक्टिभ गराउनुलाई। अस्ति मासु सासु खाइएको छ, रोटी सोटी होइन, त्यही भएर हामी चाहिँ हाम्रो उसलाई चाहिँ त्यो मुटुको उसलाई चाहिँ भल्भलाई चाहिँ अलिकति एक्टिभ गराउनुलाई जाँदैछौँ है। एकदम स्लोली जाने हो। स्लोली गयो भने केही पनि फिलिङ हुँदैन। है है गरेर कुदियो भने चाहिँ अलिक हतारमा गयो भने चाहिँ अलिकति गाह्रो हुन्छ। सो हामी चाहिँ बिस्तारै हल्लिँदै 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 जाने।
दबाई यो खङ्गरको दाना खानु भन्छ है, क्यान्सरको दबाई।
यो घङ्गर हो र यो पहिले पहिले हामी यसको दाना स्कुलको वरिपरि हुन्थ्यो, साह्रै खान्थ्यौँ क्या। यो फुल पनि माला हुन्थ्यौँ क्या हामीले। ए एकदम यो दाना चाहिँ खाँदा कस्तो मिठो लाग्थ्यो क्या बच्चामा चाहिँ। अब बच्चामा जे पनि मिठो नि। यसरी यो जङ्गलभरि फुलेको छ यसरी। अर्कै छ क्या यहाँतिर। यसरी मजाले फलेको छ। साह्रै खान्थ्यौँ क्या बच्चामा, यो मिठो पनि हुन्थ्यो। यो काँचै पनि पाकेको त मिठो हुन्छ, काँचै पनि ए मिठो। के भयो, गाह्रो भयो? काठमाडौँ भ्याली। तपाईँहरूलाई मेरै मोबाइलबाट चाहिँ, मेरै भिडियोबाट चाहिँ भ्याली पनि देखाउँदैछु है। ल पोखरा पोखरा नि। अनि आज गएर भोलि आउने के भने, ए बिहान गएर बेलुका। गर्मी गर्मी चाहिँ असाध्यै मजाले यति साह्रो भइरहेछ, आँखामा पो बस्छ कि भनेर भयो पसिना। ल यहाँदेखि सिँढी सिँढी अब त्यो माथि त हो, पर्फ्युम लगाउने। ओ ठाडो छ है, ठाडो बाटो। सिँढी सिँढी त्यो बाटो पनि जान्छ जानु त। हामी सिँढीलाई क्यान्सल हान्यो। यहाँ तलदेखि चाहिँ यहाँदेखि चाहिँ चोर बाटो आइयो यसरी। अनि सिँढीबाट नहिँडेर यहाँनिर निस्क्यौँ है, सर्टकट। त्यो मान्छेहरूले यहाँ पिकनिक खाएर चाहिँ यसरी नफ्याँक्नु पर्थ्यो
अब कुन कुनले खायो हामीले पनि भन्यौँ नि।
है। गर्मी
अबदेखि चाहिँ भनौँ है, के अरे
भन्नु पर्ला।
अब यसरी चाहिँ हुँदैन, यहाँनिर यो मन्दिरको छेउमा यसरी खाएर अलपत्र छोड्नु हुँदैन। खानु चाहिँ जाने, छन्को नजाने साथी हो। यसरी
अँ त एउटा प्लास्टिक खानु पर्छ नि एकदम। हेरौँ त
अबदेखि चाहिँ त्यो भन्ने हो।
ल साथी हो, यस्तो ठाडो छ बाटो। अब यहाँ माथि पुगेपछि रोड आउँछ। अब त त्यहाँदेखि पनि अलिकति स्टेप पुग्नुपर्ने छ। उहाँहरू त पुगेर पनि आइसक्नु भएछ है। हामी चाहिँ ठाडो लाग्ने गाह्रो भयो
गाह्रो भयो है दिदी।
हो। उताबाट जानुभयो?
हामी उताबाट गएको भयो।
ए हामी चाहिँ ठाडै हिँडौँ भनेर नि, अलिकति एक्सर्साइज पनि होस् भनेर क्या।
छिटो चाहिँ हुन्छ, छिटो चाहिँ हुन्छ।
त्यही भनेर चाहिँ यो बाटो हिँडेको हो।
उता त झन् ठाडो।
होइन उता रोडबाट नहिँड्ने नि, ठाडै हिँड्ने नि। ठाडो एक्सर्साइज पनि होस् न त, एक्सर्साइज पनि होस्। मुटुहरू ब्लक हुनु आँटेको खोलिन्छ, खोलिँदैन। यस्तो छ है साथी उकालो।
पाहाडमा खाना खानु एउटा तल घरबाट आयो नि, बासमती खाउनु पऱ्यो भोकले हो, भोकले
बाइक कुद्छ होला नि त।
के को कुद्छ?
ल साथी हो, हामी चाहिँ रोडमा आइपुगेको छौँ अहिले है। यता ए भाइ हो, यताबाट जाने हो, त्यो माथि जानुपर्ने हो नि त यहाँसम्म। अनि यी बाबुहरू पनि भर्खरै आउँदो रहेछन्।
कहाँबाट हो बाबुहरू? मोरङ लेटाङबाट? ए पूर्वकै रहेछ त यी भाइहरू त। के भयो अरे? अहिले फर्केर आउँछौँ क्या है। ल ठाडो छ है, यो चाहिँ अलिकति चाहिँ निकै ठाडो छ, अनि अलिक माथितिर पनि ठाडो छ।
उता चाहिँ हो नि ठ्याक्कै नेपालीबाट आउने सेलुदेखि माथि।
ल गाइस, बाटो यस्तो, हामी यहाँ तलबाट आएको, यतादेखि तल तलबाट यताबाट चाहिँ आएको, यताबाट वेजबाट चाहिँ होइन, सिँढी सिँढी। अनि यो बाटो चाहिँ यस्तो छ है, यसरी जानुपर्छ। अब त्यो यसको पछि अगाडिदेखि चाहिँ अलिक सजिलो छ बाटो, पुग्नु आँट्यौँ है। ल साथी हो, यहाँदेखि चाहिँ यस्तो देखिन्छ है। यो चाहिँ ध्यान केन्द्र हो, ध्यान गर्छन् यहाँ आनीहरू। अनि अझै हामी जानुपर्ने बाटो यस्तो छ, यत्तिको उकालो छ। अनि यहाँबाट चाहिँ यस्तो दामीको भिडियो भ्यू देखिन्छ, भिडियो बनाउँदा पनि एकदम राम्रो हुने। ल हेर्नुहोस् त काठमाडौँ भ्याली राम्रो देखिन्छ यहाँनिर। अनि हामी चाहिँ अब यसो गर्दै हामी पुग्नु आँटिसकेको छौँ। अब पुगेपछि चाहिँ एकदम बबाल हुन्छ हामीलाई चाहिँ। अब चाहिँ लाग्यो, घुँडा कट्याक हुँदैछ क्या हो। ल साथी हो, काठमाडौँ भ्याली चाहिँ यस्तो देखिन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। अनि हामी चाहिँ 2:30तिर घरबाट निस्केको होला। अहिले चाहिँ 3:45, 3:45 भइसक्यो। अब भन्नाले झन्डै एक घन्टाभित्रमा त, एक घन्टा कतिभित्रमा त यहीँ माथि आइपुग्यो है। अनि तपाईँहरूलाई देखाउन चाहेको चाहिँ यहाँ तलको ठाउँ यस्तो राम्रो देखिन्छ है। आज पनि मान्छे चाहिँ आएको रहेछ, भोलि चाहिँ पुरै भिड हुन्छ। यो चाहिँ के बनाएको रहेछ? पिङ खेल्ने ठाउँ रहेछ क्या, राम्रो ठाउँ बनाएको रहेछ। के हो? कताबाट आउनु भएको थियो र? यताबाट? ए है, कति बजी? 5 बजी? 5 बजी होला सायद। वाह, पहिले तिहारमा चाहिँ फुलै थिएन है, अहिले हेर्नु त कस्तो राम्रो फुलहरू, सयपत्री। अब चाहिँ हामी यहाँ आइपुग्यो। यहाँको उयो चाहिँ फुलहरू हेर्नु न, कस्तो राम्रो कलर कलर, यो व्हाइट व्हाइटी, यो पर्पल कलरको, येल्लो व्हाइट येल्लो। ल तपाईँहरूलाई एकदम राम्रो ठाउँ म तपाईँहरूलाई देखाउँछु है। ल एकदम बबा हेर्नुभयो त, वाउ कस्तो राम्रो ठाउँ, कति शान्त भयो यहाँ आइपुगेपछि त
रमाइलो अनि हेरिरहनु पनि
है। जामचेन गुम्बा चाहिँ हामी आइपुग्यो है। ल
अलि यताबाट चाहिँ अलि उदेखि अलि राम्रो
ल ठ्याक्कै 1.5 घन्टामा घरदेखि हामी यहाँ आइपुग्यो माथि। अब फेरि हामी यहाँ माथि गुम्बामा गएर एकछिन घुम्ने हो, अनि त्यहाँदेखि चाहिँ हामी घर जाने, फेरि यही बाटो फर्केर। कुन चाहिँ होला। ल साथी हो, हामी यहाँ तलबाट आएको है। अनि अब अलिकति छ पुग्नलाई, एकछिन बिसाउँदै फोटो खिच्दै हिँड्दाखेरि ढिलो भइहाल्यो। ल ल साथी हो, हामी चाहिँ आइपुग्न आँट्यो है। अब चाहिँ पुगिगयो भन्दा पनि भयो। फोटो सेसन हुँदैछ,
फोटो खिच्दैछौँ, अब पुग्यो।
भएन त्यो राखेको। छ्या, यहाँ आउँदा गलेकै महसुस नभएको के भएको, हैरान फिलिङ हुन्छ नि, छैन। ल साथी हो, हामी चाहिँ आइपुग्यौँ जामचेन गुम्बा है। ल
म त हिँड्दै पो होला भनेको नि त। ल
वाउ, कति गाह्रो भन्ने खालकै छैन कि, कस्तो राम्रो रमाइलो भयो।
यति गजब पो भएको छ त है।
बिस्तारै आउँदा कति थाकेको महसुसै नभएको क्या। यो चाहिँ हाम्रो दोस्रो चरणको सुन्तला खुवाइ हो है।
आजकै मितिको होइन,
आजकै मितिमा चाहिँ दोस्रोचोटिको सुन्तला क्रिम पनि लगाएर पनि यस्तो दोस्रोचोटिको सुन्तला खुवाइ हाम्रो चाहिँ है। अब अलिकति छ, 5वटा रहेछ।
यहाँ चाहिँ देखिँदैन।
अब यहाँनिर चाहिँ बसेर मजाले सुन्तला खाने हो, अनि हामी जाने।
ऊ पल्लो थुम्की चाहिँ भन्यो भने कान्छीले ऊ भनेर पशुपति।
ल हामी चाहिँ सुन्तला खाइयो, अनि अब चाहिँ
कुन हो पल्लो?
ऊ यो वल्लो यो डाँडा भएन, ऊ परको डाँडा चाहिँ पशुपति डाँडा अरे।
बिस्तारी।
पशुपतिनाथको डाँडा कि
पशुपति।
ल साथी हो, हामी चाहिँ यहाँ आएर एक चरण फेरि सुन्तला खाएर अब चाहिँ हामी एक राउन्ड लाउने हो, अनि त्यहाँदेखि चाहिँ अनि जाने हो है। हाम्रो आजको सर्ट हाइकिङ घुमेर आएको थियौँ, तर कति पनि फिलिङ नभएको नि, ऊ टाढो परेकै महसुस भएन क्या।
बाँकी छ?
ल
कति बज्यो?
घाम पनि डुब्नु आँटेको छ, यहाँनिर घाम डुबेर मात्रै जानु पर्ला जस्तै भयो। ल काठमाडौँ भ्यालीको भ्यू चाहिँ यस्तो छ है साथी हो, पुरा उस्तो ऊ भएर देखिँदैछ, कस्तो धुम्म परेको जस्तो।
टाउको र माथि निकालिदिन्छु।
ल साथी हो, हामी जामचेन गुम्बाबाट चाहिँ जामचेन गुम्बाबाट चाहिँ हामी फर्किनु लागि रेडी। अनि यहाँदेखि चाहिँ अहिले चाहिँ हामी एक राउन्ड यसो घुम्ने, आफ्टर चाहिँ हामी जाने भनेर गरिरहेको छौँ। यहाँको पछाडिपट्टि चाहिँ यस्तो छ है, पछाडिपट्टि देखिने चाहिँ यहाँनिर भर्याङ पनि लगाइरहेको रहेछ, बुट्टा लाउनुलाई हो कि। ल अब चाहिँ हामी ओह्रालो लाग्ने हो है। यस्तो दामी देखिन्छ यहाँ चाहिँ, हप्तामा एकचोटि चाहिँ आउँ आउँ लाग्ने ठाउँ के, मतलब हुन्छ नि, आफूलाई एक्सर्साइज पनि हुने। साथी हो, अब चाहिँ हामी लाग्यौँ है। ल अहिले एकछिनमा गरिदिन्छु। कस्तो घाम कस्तो चर्किलो निस्किँदैछ, निस्किँदै होइन जाँदैछ चाहिँ, डुब्नुलाई आँटेको छ।
घाम चाहिँ हो
मजाले होइन।
जाउँ न।
अब चाहिँ गुम्बा बन्द गर्ने बेला भएको छ, बन्द गर्ने। अनि अब चाहिँ हामी झऱ्यौँ। अब बाई बाई जामचेन गुम्बा भनेर चाहिँ ओह्रालो लाग्ने भयो।
शुभ कार्यमा किन ढिलो?
ल झर्ने टाइम भयो।
झर्नै पर्छ।
ल अब चाहिँ हामी रिटर्न ब्याक। अब एकछिन नारायणथान मन्दिरमा पनि जानुपर्ने छ। ल हाम्रो भाइले यहाँनिर हामीलाई छिटो झर्नु भनेर भनिराखेको छ।
गरिस् नि भिडियो त।
अब चाहिँ हामी झऱ्यौँ है।
बाई बाई जामचुम गुम्बा,
बाई बाई
जामचुम गुम्बा चाहिँ बाई बाई गरेर
बाई बाई जामचुम गुम्बा, बाई बाई।
घुम्यो, रमाइलो भयो होइन।
एकदम रमाइलो। यहाँ आउँदा चाहिँ एकदम रमाइलो हुन्छ है।
मैले खिचेको छ अझै नलाएको। राम राम भगवान जामचुम गुम्बा।
जामचुम
म त जोमसुन भन्दैछु।
जोमसुम है।
ल तेरो र मेरो दाँत त हावादारी
डिलेट हानु,
यस्तो राम्रो मैले खिचेँ।
भिडियो डिलेट हानु, डिलेट हान्नु कि राखौँ? ल हामी गयो है अब चाहिँ यहाँदेखि। अब 5 पनि बज्यो, हाम्रो ढोका पनि लगाइसक्यो। अब चाहिँ सिधै नारायण थानमा।
यहाँ खिच्दै अब
भाइ हेर्नु न, यहाँ फाल्टै छ कि क्या हो गेट लाउने? माथि एउटा कराउँदैछ यहाँ हो। ल धन्यवाद।
ल के गर्नु नि, गफ पसिगयो।
ल गइयो है अब चाहिँ। कस्तो चिसो भयो, मेरो सबै लुगा भिजेको छ कि पछाडि, त्यही भएर। औ
मैले खिचिदिएको छु हेर त।
यो हेर्न, यो असन्तोकी मान्छे यसलाई भन्छ क्या, यो असन्तोकी हो। ल गेट बन्द भएपछि सबै निस्केर हिँड्नु थाले मान्छेहरू। अब हामी पनि निस्केको। कस्तो ओह्रालो छ नि त यहाँ त। एकताल खुट्टा अड्केर भुल्टिङ खेल्यो भने त मजाले नै गइन्छ नि त तलै पुग्ने गरी। आएर यहाँ खाजा खाँदा चाहिँ हेर्नु त पुरै रातो भयो, अँध्यारो भयो, एकदम अँध्यारो नै महा अँध्यारो भयो। अनि अब हामी चाहिँ हुइकिने यी यस्तो छ हाम्रो स्थिति, पुरै रात परेको छ ए साथी हो। ल अब चाहिँ एकदम डर गरी हुइकिने, ठ्याक्कै ओर्लिने बित्तिकै हामी खाजा खाने भएको, पुरै रात पऱ्यो। काठमाडौँ भ्याली यस्तो देखिरहेछ है साथी हो। ए
गाडीले ठिक्क ठिक्क त्यो ठाउँ भनेकोमा पुऱ्याउँछ अरे आउँछ, नभए त बिजोग त्यहाँबाट।
अँ अहिले हामी चाहिँ बुढानीलकण्ठ आइपुग्यो है। ठक्कै 6 बजीतिर, 6 बजी पनि कति रात पर्ने क्या अहिले चाहिँ।
अन्त बत्तीहरू बाल्ने के अन्त
हामी गएर यसो घुमेर मात्रै आउने हो। यहाँनिर चाहिँ उँभो जाने। मन्दिर चाहिँ आइपुग्यो। अब मन्दिरमा यसो बाहिरबाट दर्शन गरेर अनि हिँड्ने हो है।
यस्तो खाली कहिले हुन्न?
जामचुम गुम्बाबाट बल्लैले आइपुग्यो। लु गएर दर्शन गर्नुहुन्छ कि यसो पाउमा ढोगेर चप्पल जुत्ता खोलेर भिड पो रहेछ त।
उता गएर फोटो खिच्दै त बहिनी।
भइसक्यो। मान्छे यति आयो कि यहाँनिर सबै तल पारिपट्टिबाट है, सबै चाहिँ इन्डियाबाट आएका छन् है। इन्डियाको गेस्टहरू भनौँ न, पाहुनाहरू, टुरिस्ट रहेछ है। यहाँनिर बुढीनीलकण्ठमा चाहिँ बेलुका चाहिँ टुरिस्टहरू आउँदछ। ल हामी चाहिँ अब यहाँदेखि माथि जामचुम गुम्बाबाट फर्केर आउँदा चाहिँ बुढा नीलकण्ठ निस्के आएको। यहाँनिर चाहिँ पुरा इन्डियनहरू बेलुका दर्शन गर्नुलाई ल्याएर रहेछ। अब चाहिँ हामी जाने यहाँदेखि चाहिँ है, बुढानीलकण्ठ मन्दिरदेखि चाहिँ हामी निस्किँदैछौँ।
मान्छे आएको छ तर बेलुका पुरा।
यसरी निकाल्नु पर्यो नि। उताबाट क्यामेराले खिच्नु दिँदैन नि त, त्यही भएर हामीले चाहिँ यहाँबाट खिचेको। अब चाहिँ हामी गएको यहाँदेखि चाहिँ। अब चाहिँ घर जाने हो हामी। थाक्यो पनि, खुट्टा पनि पुरा गलेको छ नि त। जाँदा चाहिँ फिलिङ भएन, तर अहिले चाहिँ अब कस्तो खुट्टा उ भएको जस्तो महसुस भइरहेछ। त्यही भएर अब चाहिँ हामी जानुलाई रेडी है। ल यहाँनिर चाहिँ मजाले फोटो राखिदिएको रहेछ नि त। ए बुढानीलकण्ठको के हो, लाइटै देखिन्छ त बाफ्रे। ल हामी चाहिँ मन्दिरबाट चाहिँ अब जाने भयो है। अब त्यत्रो माथि पुगेर आएको नि त, खुट्टा पनि हल्का थाके जस्तो भइरहेछ। यहाँ फोटो खिचेर आउनेहरू ओ छिटो गरेर। यता त बाटो बन्द रहेछ, हामी यताबाट जाँदैछौँ फेरि। अब चाहिँ हामी यहाँबाट चाहिँ एक्चुली चाहिँ जाँदैछौँ है। ल अहिलेसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएको धेरै धेरै धन्यवाद। Thank you so much for watching. Love you all. Bye. लु सबैजना बाई। ल बाई बाई।